चिसो लागेको छ, चिसोले ग्रस्त भएको छु। अनि त्यही भएर लुगा पनि थोत्रो मोत्रो लुगा खोजेर ड्याङ्ग लाएर टोपी सोपी ओढेर छोरीलाई लिएर छोरीसँग यता खेतमा आएर चाहिँ भ्लग सुरु गरिरहेको छु साथीहरू। एकदम यो काम गर्न चाहिँ एकदम जाँगरै छैन साथीहरू, चिसो लागेर। मलाई त्यो वर्षमा एक दुईचोटि जहिले पनि त्यस्तै हुन्छ। मोटरको पानी चलाएर चाहिँ यहाँ पानी हाल्छु साथीहरू। त्यति बेलामा लगभग लगभग मेरो फेरि फार्ममा जाने काम बेला पनि भइहाल्छ क्या। यहाँ चाहिँ काम नपाउनेहरू पनि आइरहेछ। हामी चाहिँ अब नआइ हुँदैन र आउनुपर्छ, काम नपाउनेहरू पनि बाँदर जस्तो मुख चपाउँदै आउँछ। बदाम कहिले खानु पाएको भए पो हुन्छ त नि सामाङ, तिम्रो आमाले बदाम खानु कहिले पाएको भए पो हुन्छ त। हा गरिदेऊ न। साथीहरू देख्न सक्नुहुन्छ, मैले पानी लाएर लगभग लगभग पानीले भिजाएर सकेँ। सेवारो नमस्कार साथीहरू, के छ खबर तपाईँहरूको? मेरो चाहिँ बेठिक छ खबर। बेठिक हुँदा हुँदै पनि भ्लग सुरु गरिरहेको छु। स्वागत गर्न चाहन्छु तपाईँहरूलाई साथीहरू। म यतिखेर 10:30 बजिसकेको छ समय चाहिँ, तर एकदम मौसम चाहिँ एकदम बिहानको जस्तो भइरहेछ, अझै पनि हुस्से लागिरहेको छ। वरिपरि देख्न सक्नुहुन्छ साथीहरू। अनि मलाई चाहिँ एकदम यो चिसो लागेको छ, चिसोले ग्रस्त भएको छु। अनि त्यही भएर लुगा पनि थोत्रो मोत्रो लुगा खोजेर ड्याङ्ग लाएर टोपी सोपी ओढेर छोरीलाई लिएर छोरीसँग यता खेतमा आएर चाहिँ भ्लग सुरु गरिरहेको छु साथीहरू। यो घरमा त्यत्तिकै बसिरहँदाखेरि पनि छोरी झगडा गरे गरे गर्छ, अनि यसो बाहिरतिर निकालिदिउँ नि त भनेर अलिक फ्रेस हुन्छ, झगडा गर्नु छोड्छ भनेर होइन। र साथीहरू, मकै पनि रोपेको छैन, मकैको बिउ पनि ल्याएको छैन, मकैको बिउ ल्याउन जानुपर्ने, जानु भ्याएको पनि छैन साथीहरू। यो चाहिँ जोत्नुपर्ने पहिले एकचोटि, अब एकचोटि फेरि जोत्नुपर्ने छ। जोत्नको लागि ट्र्याक्टर कहिले भ्याउँछ, सबै कुराहरू चाहिँ मिलाउनु पऱ्यो नि त, त्यस पछाडि मात्रै थाहा हुन्छ कहिले रोप्ने भन्ने कुरा। र आज पनि मेरो आज चाहिँ रोपिँदैन होला, अब भोलि पर्सि आज चाहिँ के रोपिन्छ र होइन, जोतेकै छैन, केही दिन पछाडि मात्रै जोतिन्छ, जोतेर रोपिन्छ साथीहरू। यस्तै यस्तै छ मेरो दिनचर्याहरू, मेरो अवस्थाहरू साथीहरू। तपाईँहरूलाई आज पनि मेरो सम्पूर्ण दिनको गतिविधिहरू देखाउने छु साथीहरू, हेरिदिनु होला अन्तिमसम्म मेरो भ्लगलाई। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला साथीहरू। साथीहरू, यता खेतमै हुँदाखेरि म चाहिँ यहाँ करेसाबारीतिर आएको छु। करेसाबारीमा यहाँ रोपेको चाहिँ बिउहरू कति चाहिँ उम्रिँदैछन्, कति चाहिँ उम्रेको छैन होइन, अलिक चिस्यान नपुगेर पनि होला। अनि यो प्याज रोपेको चाहिँ यस्तो भइरहेछ, प्याज रोपेको सर्दैछ साथीहरू। र यो साग चाहिँ पुरै पूर्ण रूपले सरिसक्यो। अनि यता यो काउली बर्काउलीहरू पनि सर्दैछ, कोही कोही मऱ्यो पनि, सबै 100% बाँचेन। अनि यहाँ देख्न सक्नुहुन्छ बोडीहरू चाहिँ उम्रिँदैछ। ए छोरी नगर न, यहाँ बोडीहरू उम्रिँदैछ। छोरीले मेरो मोबाइल खोज्नु खोज्दैछ साथीहरू। अनि यताको यो चाहिँ चारवटा ड्याङमा रोपेको छ नि त बोडी चाहिँ, अनि यिनीहरू लगभग लगभग उम्रिँदैछ क्रमिक रूपमा। अनि यहाँ यताको लसुन हल्का उम्रिँदैछ। यताको चाहिँ चम्सुर उम्रियो। ऊ त्यहाँ पर मुला पनि अलिअलि उम्रिरहेछ, अलिअलि क्या मुला चाहिँ निकै उम्रिरहेछ साथीहरू। आलुबारी चाहिँ लाई चाहिँ पहिले रोप्दाखेरि नै देखिसक्नु भएको छ तपाईँहरूले। अनि उम्रेको चाहिँ यहाँ सानो बिरुवा यसरी उम्रिँदैछ साथीहरू। अब बिस्तारै उम्रिन्छ, आलुलाई टेन्सन छैन। अनि यहाँ यो धनियाँ र सोपर चाहिँ उम्रेकै छैन। अनि यहाँ मुला चाहिँ निकै उम्रिसकेको छ साथीहरू। मुला चाहिँ यसरी हामीले लाइनमा रोपेको थियो। अनि यहाँ पनि यसरी उम्रिरहेछ साथीहरू। अब काम भनेको चाहिँ यहाँ यो जोतिसकेको छ, तर यो कुलेसोको यतापट्टि यताबाट पनि, यो चाहिँ यता भित्रबाट चाहिँ होइन, यता बाहिरबाट पनि यहाँ चाहिँ यस्तो उच्च बनाउनु पर्ने छ, किनभने पछि यो मकैमा पानी हाल्दाखेरि चाहिँ फेरि यता सब्जीमा भिज्ने सम्भावना हुन्छ नि त।
त्यो टाइमिङ मिल्दैन नि त, मकैमा हाल्ने बेला सब्जीमा हाल्ने बेला भएको हुँदैन, सब्जीमा हाल्दाखेरि मकैमा हाल्ने बेला भएको हुँदैन। त्यही भएर यता पनि अलिकति यो आली चाहिँ लगाउनु पर्ने भएको छ। म त्यो अहिले लगाउनु भ्याएँ भने लगाउँछु, त्यो पनि देखाउँछु। र यो सब्जी यो बिरुवा चाहिँ बिउमा चाहिँ अलिक त्यो चिस्यान नपुगेको जस्तो छ, त्यसमा पानी हाल्नु पर्ला कि भन्ने सोचिरहेको छु। अहिले त्यो पनि गरेँ भने त्यो पनि देखाउँछु देखाउनु चाहिँ, तर मलाई अलिक सन्चो नभएर यो चिसोले एकदम सताएकोले गर्दाखेरि काम गर्नु चाहिँ एकदम अल्छी लागिरहेको छ। फार्मको कामहरू चाहिँ बल्लैले गरेँ, अनि यो छोरी बोक्ने काम करैले गरिरहेको छु, किनभने अब उसको आमालाई मात्रै फेरि दुःख दिन्छ नि त यसो नबोकिदिँदाखेरि, त्यही भएर मात्रै हो साथीहरू। र पनि म हरदम कोसिस गर्नेछु, हेर्दै गर्नु होला तपाईँहरू चाहिँ साथीहरू। साथीहरू खेतमा आएको छु म फेरि भन्दा पनि अब यो बिहान एकछिन तपाईँहरूसँग जोडेँ, त्यस पछाडि खाना खाएँ। खाना खाएपछि फेरि कस्तो भयो क्या, केही गर्नु नसकेर जस्तै भयो। अनि त्यस पछाडि म चाहिँ आराम गरेँ, रेस्ट गरेँ, अहिलेसम्म रेस्ट गरेँ। मेरो भिडियो एडिटिङको कामहरू थियो, बल्लले यसो एडिटिङ चाहिँ गरेँ, एडिट गरेँ। त्यस पछाडि फेरि खेतमा आएको छु। मैले अघि नै भनेको थिएँ तपाईँहरूलाई, यो के भन्छ रोपेको बिउ उम्रिएन, यो चाहिँ चिस्यानको कमीले हो जस्तो लाग्यो मलाई होइन। त्यही भएर चाहिँ म चाहिँ यसलाई अलिअलि भिजाउने कोसिस गर्नु पऱ्यो भनेर। तर मलाई एकदम यो काम गर्न चाहिँ एकदम जाँगरै छैन साथीहरू, चिसो लागेर। मलाई यो वर्षमा एक दुईचोटि जहिले पनि त्यस्तै हुन्छ, यो मौसम परिवर्तनको समयमा चाहिँ यस्तो भइरहन्छ साथीहरू। लगभग लगभग ग्रस्तै बनाउँछ क्या, थलै पार्न खोज्छ। यो अघि चाहिँ मैले यहाँ आएर यो लसुनहरू सब बाहिरतिर उछिटिएछ क्या। अब त्यो रोप्दाखेरि पनि लगभग लगभग राम्रो रोपिएन छ, के भएछ होइन हतारमा, त्यस्तो भएर चाहिँ यो त्यो चाहिँ अघि मैले गाडिदिएँ। अब यो अरू अरू ठाउँमा चाहिँ त्यो विशेष गरेर धनियाँ र सोपहरू नउम्रिएको, त्यसलाई चाहिँ यहाँ अलिअलि थुनछेक गर्छु। यहाँ चाहिँ यो कुलेश्वरमा त्यो जहाँ जहाँ पानी जानुपर्ने हो त्यहाँ त्यहाँ जानु दिन्छु, र जहाँ नजानुपर्ने त्यहाँ चाहिँ जानु दिन्न। त्यसरी थुनछेक गरेर चाहिँ म यहाँ मोटरको पानी चलाएर चाहिँ यहाँ पानी हाल्छु साथीहरू। त्यति बेलामा लगभग लगभग मेरो फेरि फार्ममा जाने काम बेला पनि भइहाल्छ क्या, त्यस्तो हुन्छ। यतिखेरको समय यो दिन छोटो छ है, तपाईँ चाहिँ हेर्दै गर्नु होला साथीहरू। देख्नुभयो साथीहरू, मैले यो अलिअलि कुलो थुन्न पर्ने ठाउँमा थुनिरहेको छु। अब चाहिँ पानी चलाउने बेला भयो। यहाँ चाहिँ काम नपाउनेहरू पनि आइरहेछ। हामी चाहिँ अब नआइ हुँदैन र आउनुपर्छ, काम नपाउनेहरू पनि बाँदर जस्तो मुख चपाउँदै आउँछ। बदाम कहिले खानु पाएर भए पो हुन्छ त नि सामाङ, तिम्रो आमाले बदाम खानु कहिले पाएको भए पो हुन्छ त। हा गरिदेऊ न।
खानु पाएर पो खान्छु त, खानु नपाए त कहाँ।
साथीहरू अब चाहिँ म यहाँ यो पाइप चाहिँ ऊ त्यहाँ जोड्छु, त्यस पछाडि चाहिँ यहाँ मोटर चलाउँछु साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, मैले मोटर एकदम कष्टले चलाएँ। यसको समस्या के हो मलाई पनि त्यति थाहा छैन। पानी निकै गाह्रो पर्छ क्या, यसलाई बेल्नुपर्छ अनि निकै समस्या हुन्छ पानी आउनको लागि। र पानी आएर पनि अहिले चाहिँ अब पानी आइसक्यो, अब चाहिँ पानी दन्न दन्न कुद्दैछ साथीहरू। अब धेरै टाइम चाहिँ लाग्दैन यो, त्यो थुन्नुपर्छ। अब त्यो यो धेरै समय चाहिँ लाग्दैन, बढी से बढी 30 मिनटमा चाहिँ डाङडुङ भइसक्छ भन्ने मेरो अनुमान हो साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नु होला।
म थमाइदिन्छु।
अब चाहिँ गर्मी भयो फेरि, एकछिन टोपी समात
यता खेततिर गर्मी छ क्या।
होइन, यहाँ काम गरेर नि के खेततिर भयो।
हो, मलाई हुलुलु गर्मी भइरहेछ।
त्यसो भने यतै बस न, किन उता बस्नु जानु।
देख्न सक्नुहुन्छ साथीहरू, पानी यसरी ड्याङतिर आइसकेको छ। अब यो मैले चाहिँ गर्नु खोजेको चाहिँ के हो भने यो ठ्याक्कै यो बिउ हालेको ठाउँतिरै पानी छिराउनु खोजेको हो। अब यो भरिएपछि चाहिँ म एकचोटि यहाँ सट्टै खोलेर पानी हाल्छु साथीहरू, अनि त्यसपछि म फेरि आउँछु तपाईँहरूसँग, हेर्दै गर्नु होला है। साथीहरू देख्न सक्नुहुन्छ, मैले पानी लाएर लगभग लगभग पानीले भिजाएर सकेँ, लगभग लगभग होइन पुरै सकेर मैले पानी पनि बन्द गरिदिइसकेँ। यो चाहिँ अलिकति के मिलेन छ भन्दाखेरि नि, पहिले जोत्दाखेरि चाहिँ यताको भागलाई चाहिँ यता गर्नु तान्नु लाउनु पर्ने रहेछ, अलिकति यता अलिक उच्च भइदिएछ क्या, अनि पानी हाल्दाखेरि अलिक समस्या हुने भयो। तर पनि यो समस्यालाई समाधान गर्नको लागि के गर्नुपर्छ भने यो यताको कुलेसोको यताबाट चाहिँ आली उठाइदिनु पर्ने रहेछ। त्यसो गर्दाखेरि चाहिँ अब यता पानी नआएपछि चाहिँ पानी उताबाट जति जेसुकै भए पनि पानी त यहीँ आउँछ नि त, अनि पानी सहज तरिकाले पस्दो रहेछ साथीहरू। अब यो त्यही भएर यो चाहिँ अब आज गर्छु भनेर सोचेको थिएँ, भ्याएन। 4 बजिसकेको छ, अब फार्मको काम गर्ने बेला भइसक्यो, म फार्मको काम गर्न जानुपर्छ साथीहरू। अब यति भइसकेपछि चाहिँ लगभग लगभग उम्रिन्छ, नउम्रेकोहरू पनि उम्रिन्छ, समस्या हुँदैन। अस्ति त्यति नै भिजाउनु खोजेको, अस्ति त्यति साह्रो भिजाउन सकिएन कि, अलिक अब हतार हतार पनि थियो, साँझ परिसकेको थियो, अनि पानी पनि एकैचोटि वात्तै आउँदाखेरि चाहिँ फेरि अलिक आफूलाई यता सम्हाल्नु नभ्याइने हतार भएर, त्यही भएर गइहाल्यो साथीहरू। अब आज चाहिँ यतिमा ढुक्क भयो साथीहरू। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। अर्को दिन अर्को नयाँ भ्लग लिएर पुनः उपस्थित हुने बाचासहित बिदा चाहन्छु। सेवारो, बाई बाई।